हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
संसारको सृष्टि गद्या परमात्मा उन, आँखा पाटको बादिबरे खितिराइछ हाम। सुख मान्सकी जसी राक्षसको रूप, जिन्दगीमाइ गरिराख्द्या अपराध खुब। मान्स होइ मान्सका जसो काम गद्द नाइ पस्या, मान्सका काम भुलिबरे राक्षस हुन पस्या। जनाउ भन्या तीर्थतिर गद्दाउ भन्या धर्म, इज्या बुवा त्याग्द पस्या नाइ आउन पसी शर्म। को हुन अफना चेला, को चेला हुन परा, गाईमाता रोडमाइ छाड्या जति भया भर्रा। आँखा पाटको नभयाले गाईका दुःख धेकिहाल्ला, गाईमाता घरैमा राखी गोठमाइ पालिहाल्ला। नै कसैका दुःख धेक्दा, नै कसैका मर्म, यै कलिजुगका मान्स नै दया नै धर्म। नै धर्म नै कर्म हुन्या, नै ज्ञान नै श्रद्धा, कसरी खुललो भगवान यो आँखाको पर्दा। विदेशको सिको ल्याया वृद्धाश्रम खोल्यो, इजा बुवा लैजाइबरे तसै भितर ठेल्यो। आँखामाइ पाटको हो कि अज्ञानका काना, आँखा पाटको नभयाले इसा क्याकी हुना। नै त जोगी भिक्षा पाउनो, नै गाई पाउनो घाँस, उजड्डी किर्मुली प्वाँख इस्याइ हुन्ना नास, उजड्डी किर्मुली प्वाँख इस्याइ हुन्ना नास। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई रे 8 बजबर 40 मिनटसम्म हुक्का चिलिम चलली सँगै बस्दिया बिन्ती छ। सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका 4 कुङ्गे फाँटा बैतडी बठे अज्ञानको गद्दा आँखामाइ पर्दा शीर्षक राखबर एक रचना लेखिराइथ्यो रे तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद छ सुन्दर दत्त भट्टजीलाई, खुबै सुन्दर रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आउना दिनमी लगै इसरी इसरी है रचना पठाइबर सहयोग गद्दाइ रया। तम लगै आफ्ना कोसेली, आफ्ना रचना पठाइसकन्छ। तमरा रचना, तमरो गीत, तमरो भावनालाई हम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर सञ्चार बेलौरी बठे 12 लाख है लगै बर्ती श्रोतासम्म पुर्याउला। हरुदेवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे हुक्का चिलिमका लाग्दा भयो चिनाजानी शीर्षक राखबर एक रचना लेखिराइछ। भात पकाउनु बासमतीको, तिउन पिना पानी, हुक्का चिलिमका लाग्दा भयो चिनाजानी। लेटमका सम्धी हुन् कि साली भान पाल, जिन्दगी दुखै छ भन्छ, कि छन् तमरा हाल। बासिग्या बासन्ती न्याउला, कति घुइला सोरका, हुँ भन्छ 80का बुढा, तमरै छ जोरका। पनारी पानीकी घाँत, धनुवा धान कुट्टो, बाघबुढो भयालै सम्धी, बुढी नैन बुट्टो। चडीलाई रैबार लाया, हुक्कालाई तताया, तिनै बैनी जुनकिडीका नाउँसँगै बताया। 76लाई शुभकामना, 75लाई बिदा, दुखै तम दुखै हाम, दुखै छन् रामसीता। तिलताली बन्डुर सैन, तिलैको कुनिया, सबैलाई दुखै छ सम्धी, दुखै छ दुनियाँ। दुख काट्टु छ, सुख काट्टु छ, करम अन्सार, दुई दिनको जिन्दगानी झुटो सनिसार। रात बास्न्या रतन चडी क्या निका सोरकी, मौका पड्या आउँला सम्धी निनाली गोराकी। खेल भन्नी छु गीत भन्नी छु मै जंगी वीरको, लालो बालो ताजो छ कि सम्धीका तिरको। गोठाले घाँस काट्याको पलायाको कैना, काफल खान आया सम्धी वैशाखका मैना। सुन्तला मौसममा फुल्या खल्टा चौडा डोल, बुराउँज फुल्या डाँडा काँडा न्याउला पास्या रोल। आइगया बसन्ती ऋतु फुल्याको वनपन, झाइरन्या हुक्काका साथ डेउडिया मनपन। कुरा भन्या कुरा हुन गाउनाले गीत भयो, हुक्का चिलिमका लाग्दा सम्धीसित भेट भयो। भुइँसा बेया दुध त ताउँला, न त साग पकाउँला, केइ तम भण केइ म भन्नौ, संस्कृति बचाउँला। बसन्तको शुभकामना यै नयाँ सालको, कसैलाई थापत्ता छैन संसारी जालको। मुनि पसल मन्दिरको माथिमा हरिका, नाउँ चल्या शालिवाहन सम्धी सुदूरभरिका, नाउँ चल्या शालिवाहन सम्धी सुदूरभरिका। हरूदेवी बोहराजीले आफ्ना सम्धीलाई सम्झिबर हुक्का चिलिमका लाग्दा भयो चिनाजानी शीर्षक राखबर लेखिराइथ्यो, भागेश्वर गाउँपालिका 4 चौड डडेलधुराबठे। बहुत बहुत धन्यवाद हरूदेवी बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। इसो भया लगै आनन्दै हो धेक्या, दुवै सम्धी सम्धनी गितारु भए पिछाडि त जाँखी लगै कुरडी होली, जाँखी लगै भेटघाट होली, वैँखी डेउडा हुन्ना। सम्धी जस्या सम्धनीका घर भेट्टाइ गएले सम्धी भन्ना हुन्, सम्धन्यु आइगयौँ आज पाहुनो बनी मै त, पकावन तेतल्या माणा गोरस पानी छ त। अब सम्धनी लगै डेउडिया भए पछाडि उनले लगै फर्काउनकी लागि कति आनन्द। पहिला सम्ध्यौ ढोक पर्छिनौ, बस सम्ध्यौ बस, ख्वाइहाल्लो चामलका माणा भितर त पस। इसी कुरडीकानी हुने हो गीतका माध्यमबठे, आनन्दै हो डेउडामी भएका कुरडीकानी सुन्नामी लगै। बहुत बहुत धन्यवाद हरूदेवी बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना बैतडी सोराडका मित्र अच्याल महाराष्ट्र पुना भारतमी छन् रे वैंबठे भलाकुसारी लेखिराइछ। हिमाल पहाड रे तराईका बीचमी के लेख्या रैछ? पैल्ली हिमालका तिरबठे आइछ। आइ मेरी सुन्दर कोल झल्क्या मेरा दाँत, प्रकृति मुइजसो काइँ नाइ रुबसको खात। थोक्काइ ओल्तिर पहाडले भन्छ, तुइ तति गुमान क्याको मेरा हरिया वन, ठण्ड हावा ठण्ड पानी लोभ्याइदिनो मन। तराई लगै आफ्नो बखान अरिछ, अन्नको भण्डार मेरा तम दुयै पाल्लो छु, नाङ्गा भोका धनी गरिब मुइयै सम्हाल्लो छु। आजि हिमालले भन्छ, यै मेरो सुन्दर रूप दर्शन गद्दाकी, दुनियाँ झुकाउनौ सबै हर्काइला गद्दाकी। शिव पार्वती प्यास बुझाउना मेराइ जलको लाख, साधु जन मोक्ष माग्द मेराइ आउना काख। सगरमाथा अपि नाम्पा गौरी शंकर जसा, रूपरंग भौतै छन् मेरा आइझाया एक फेरा। पहाडमा छाइल दिनौ माल दिनौ पानी, गंगाजी मेराइ छ शिर चञ्चल जैको बानी। यार्चा गुम्बा जसी दबाई मेराइ सेता काख, नौरंगी मयूर डाँफ्या उडी घुम्दा लाख। चमक्क टल्कनौ खुबै चाँदकी चम्कार, इन्द्रका स्वर्ग है निको रुबसी अनार। हिमालले आफ्नो बखान इसरी अरे पिछाडि पहाडले भन्छ, तो तेरो चम्कन्या रूप क्या फुर्ती लाउनो है, जब मुइ बसन्त ल्याउनौ मेरोइ गुण गाउनो है। बसन्त पालोरी ल्याउनौ श्रृङ्गार गद्दो छु, पशुपति मेराइ छन् छाती भक्तिमा तद्दो छु। काफल किर्मडी डाली मुयै त फलाउनौ, फुलफुली ढकमक्क हुन्ज्याइ यो धरती चलाउनौ। घनघोर हरिया वन बास्न्याउली पातल, धरतीका रोमरोम काम्दा यै मेरा आँचल।
कस्तुरी नाचन्छे जब बासपट्ट फिजन्छ, खोला नाला बगाई राख्दौ यो धरती भिजन्छ। स्वच्छ हावा स्वच्छ पानी छातीमा असल, आर्घ ङारु याइँ फुलाउनौ गौँ घोगा फसल। देउपितर पुर्खाको थलो माणु छन् कतिब, जाँतब र्याती गौरा मेला हुनान जतिब। पहाडले आफ्नी फुर्ती लाए पछाडि तराईले भन्छ, तम दुयै आफ्नी फुर्ती क्याकीलाई खोल्ला छौ, तम दुयै मुयैले पाल्या व्रत क्या बोल्ला छौ। गर्मीकी मरान थानौ, उब्जनी उब्जाउनौ, गौतम बुद्ध सीता जन्म्या छातीमा सजाउनौ। धान गौँ फसल गद्दौ, कलकारखाना खोल्लौ, शिक्षा दिनौ भिक्षा दिनौ, छाती फुलाई बोल्लौ। दक्षिण भारतको ओडो कलगच्छ बैरनौ, तम दुयैको इज्जत राख्दाइ जे हुन्छ सैरनौ। बर्सात भूकम्प गया तमरा ठौरको, बग्याको थोपड्डौ माटो नाइ दिनो औरको। आधा जनता पालिराख्या मुइ तराईकी धरती, गाडी मोटर हवाई अड्डा भौतै छन् बर्ती। ठुल्ठुला अस्पताल खोल्या डिग्री कलेज छन, पर्यटक बोलाइ ल्याउनौ तमलाई बुझ्जाकन। तीनैकी कुरडी सुणे पिछ्यारी नेपाल आमाले भण्या लेखराइछ, तम तीनै क्याकीलाई लड्डा मेराइ काख खेली, तम छौ रे ओ मेरा छाउनाउ धरती राख्याउ नेली। हिमाल पहाड तराई तीनै मेराइ बह छाउना, तमरो सुन्दर रूप हेद्दाइ आउना पाउना। संस्कृति सभ्यता निको झल्काइ राख्या शान, इतिहास जन हसाया प्रकृतिको मान। हिउँचुली बगन्या पानी पहाडको फल, मालको खेतपाती निकी सम्झी बग्दा भल। मेरा नाउँले जगतमाई सूर्य चन्द्र ध्वजा, मान राख्या सम्मान राख्या पौरख राख्या भुजा। गोर्खाली ढाका रे टोपी खुकुरीको शान, डाँफ्या मजुर लाली गुराँस यै कोखकी आन। हिमालको सुन्दर रूप पहाडको वन, तराईको चारकोस्या झाडी मेरोइ बहो मन, तराईको चारकोस्या झाडी मेरोइ बहो मन। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले हिमाल पहाड रे तराई भणबर भलाकुसारी लेखिराइथ्यो। महाराष्ट्र पुना भारत बठे पञ्चेश्वर गाउँपालिका 5 जेबलकट्या बिसौना सोराड बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
आइग्यो दादा चैत मैना, दिदी बैनी भेट्न्या, वर्ष दिनको चाडपर्व मनकी सोराइ मेट्न्या।
म आउँलो बैनालाई भेट्न रोटी सेला पकाई, धोती कुर्ता सलबार कि ल्याइदेउलो तोखाइ।
सारी कुर्ता जे ल्याउन छौ आया भोला बसा, भुवनेश्वरी मिल्ला दादा मेरा मनका जसा।
कुर्ता ल्याउँलो सुरुवाल ल्याउँलो, ल्याउँलो धोती साडी, म क्याइ जाउँलो अन्त पसल भुवनेश्वरी छाडी।
सँगकी संगिनी मेरी भुवनेश्वरी जानी, निका निका कुर्ता सरुवाल ल्याउनी छानी छानी।
सुट, साडी, धोती, ब्लाउज आदि कपडा चैत्या भेटाउलोमी दिदी बैनानलाई विशेष छुटका साथ। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीका मित्र अच्याल सिरसा हरियाणा भारतमी छन् रे वैं बठे सुरेश चन्द ठकुरी सहयात्रीजीलाई चैत्या भिटाउलो पास गर्याका सवालनको जवाफ भणबर एक रचना लेखिराइछ। तम्रो जवाफ मुइले चन्जी टाइमैमा पाइहाल्या, नजाण्याका जवाफ लेखी बाडुली लाइहाल्या। हुक्का चिलिम सुन्न्या रैछौ बम्बईका पुना है, स्वस्ति श्री भण्या मुइले दिल्लीका कुना है। हुक्का बठे केही दिन पैल्ली जो गरिथ्या पास, तसैको जवाफ ल्यायौँ चिलिम सुणा आस। लोडा सौरे निङ्ला सैनी कैलपाल किमतोली, नमिल्याका सवाल साइका मैले दिथ्या खोली। बाँकी र्यो असिमी चैत्या नौरताकी बात, ले आयौँ भिटौलो साइकी चिलिमका साथ। भगवतीलाई दाइजो दिया चैतका नौरता, सुणी राखी अर्तीपूर्ति केइ छैन और त। सात बैनी भगवती मध्ये माता निङ्ला सैनी, वर माग्दो असिमीका द्वार तन गइन। चैत्या नौरता दाइजो दिया तुयै बना भणी, खुसी भइन् भगवती माता दियाको वर सुणी। एक फेर चैतमा आजी नौरता तै ठाउँमा, बनाइ थ्या त बिथिति भई त्रास भयो गाउँमा। यै नवरात्र बन्द रन्या असिमका ढोका, नौरता बनाई अनहोनी भई दुनियाँलाई धोका। बाँकी कुरा रयो राजा देउढुङ्गाकी जाँत, था थ्यैन कि हौसियालाई नौली भण्या बात। पैल्ली सुण्या हौसियाले देउढुङ्गाको नाम, तै ठाउँलै असिमीको गात मान्ना छन् धाम। कुलडा रे द्वाका बीच गोइचडाका माथि, पाटन नगर पड्यो बसन्तपुर साथी। बसन्तपुर गाविस हो तै ठाउँमी पैलेको, पाटन नगर पड्यो तो क्षेत्र ऐलको। बोहरा चन्द भण्डारी रे ठगुन्ना थरका, पाठ पूजा गद्दान आजलै माटीका भरका। जब थ्यो तै ठाउँमा राजा रागसको राज, कुया खोलो भन्थ्या उइल आब उसो काँ छ। झौले कहै समय जिसम मसानीका घाट, छलबली तै ठाउँमा भौत मसानैकी थात। गेदा जन्म्या चडा हुन्थ्या उडेर सिन्टोला, बिथिति त्रास भौतै भन्थ्या तै कुयाका खोला। देउढुङ्गामा जब गया असिमी देउसरी, तैपै तर धुराले लै कृपा दृष्टि छरी। असिमीको भराड जब सार्यो पुजर गाउँमा, तैपछा डर त्रास हटी सुख शान्ति तै ठाउँमा। चोखो भया चौथ वर्ष न त बरा वर्ष, तसै दिन है जाँत लै झान्या भया कि हो शर्त। कोइ कोइ त आजिलै भौतै यो कुरा जान्ना छन्, जाँत लै जानाइ गर्खा लाउना सबैलाई भन्ना छन्। 14 मोही बडुजी रे पैतोला पुजारी, लैजाना देउढुङ्गा जाँत फुलटिपी स्यागरी। गडा खेत चडो मुसो गोठ किलै गाजी, जाँत लै गया शान्ति हुन्या दुनियाँलै राजी, जाँत लै गया शान्ति हुन्या दुनियाँलै राजी। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका मित्र सुरेश चन्द ठकुरी सहयात्रीजीलाई चैत्या भिटाउलो पास गरेका सवालनको जवाफ शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। चिनाराम नेपालीजीले केही केही करनी केही केही भर्नी शीर्षक राखबर एक रचना लेखिराइछ। मेलौली नगरपालिका 1 देही गुइला जर्को रिठा जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर अच्याल बसान माल रे लेखिराइछ। केही केही करनी केही केही भर्नी पूर्व जुनको पाप, जम्मु बोल्यो यो गति भई तँ केही बोले काम। एक गाउँमा गरिब परिवार अरिखान्या किसानी, इजा बाको एकै चेलो ब्वारी थिइन् ज्ञानी। 36 लक्षणयुक्त रैछन् जान्ने सुन्ने ब्वारी, गंगाका किनार घर गाउँको नाउँ थ्यो द्वारी। इजा बाबा चेलो पन अशिक्षित अनपढ, ब्वारीसित कल झगडा भैछ खडबड। स्याल बोल्यो च्याहान घाट लामी स्वर अरी, घाँटीका अश्रुपी लैजा वारी गाड तरी। विद्वान थिइन् ब्वारी कठै काकताली पढेकी, उच्च शिक्षा हासिल अरी पीएचडी गरेकी। जाणिहाल्यो स्यालको बोली स्यालले भुण्याको, स्यालको भाषा बुझिहाल्यो कानले सुण्याको। तै गाउँको महाराज सेठ तसै दिन मर्याको, मर्न्या बेला औँठी हिरा मुखमा भर्याको।
घाँटी माइका हिरा औँठी निकाल दिया ऐलै, स्याल भण्णा छ कठै बैरी मासु खाने थ्यौ मैलै। आधा रात उणी भैछ, आधा रात पुणी, बीच रातका पख उठी स्यालको बोली सुणी। निन खुली झसक्क उठी शिरका बद्या बाल, जानौ मै मसान घाट निकाल ल्याउनौ लाल। घरबालाका साथ सी सुटुक्क उठिबर निसिगई च्याहान घाट नमानी डरबर। हतियार लैजाना भुलगई दाँतले घाँटी छेडी, करोडौंको हिरा औँठी घाँटी माइकी गेडी। घरबालो काँ गयो भणी तैका पछा लाग्यो, तैका तसा हालचाल धेकी श्रीमान घर भाग्यो। इजा बाबा बिजली हाल्यो, यो रैछ चुण्याल्ली, यै त मै राखैन राखौ कि मै थाइ भणिहाल्ली। इसी यै भूतनी राखी मुखी भयो भिखो, मैसित छलफल भयो केइ भयैन निको। जाजा बाबा पुर्याइ आश यैलाई यैका माइत, यैसित ब्या अरी मेरो बिगाड दियो साइत। हिटिट ब्वारी पुजाइ आउनौ माइत माइ अरी खाली, मेरा चेलाले तोइलाई छाड्यो जाँ गया लैजाली। सासु ब्वारी डाँडा काटी पुग्या एक जंगल, कागताली पढेकी ब्वारी होइगयो मंगल। ससुरालाई निन्द्रा लागि काफलका सेल, तै रुख काग बोल्न लाग्यो धन्य कर्म खेल। कौवा भन्छ काफल फेद दुई फोला धन छन, तन फोलानको धन दिदी तै लैजानी कन। फोलानका मुखमाइ छ दही रे अक्षता, दही अक्षता मै खाने थ्यौं मेर भण्यो मान्द्या त। हिरा छन् साडीका गाँठा धन्य मेरा भाग, स्याल बस्या त यो गति भई तै के भन्छै काग। कैसित बोल्ला छै ब्वारी मैलाई बता झट्ट, काफलका फेद मुनि निन्द्रा लागि लट्ठ। रुखका फेदिनी बाबाज्यू दुई फोलामा धन छ, सुनचाँदी फोलामा टन्न कागमुसन्डी भन्छ। बुढो ससुरो खण्न पस्यो काफलका जडाइनी, दुई फोलामा धन मिलिग्यो तामाका भाँडाइनी। दही अक्षता कौवा दियो धन लैग्यो घर, ब्वारी त लक्ष्मी रैछ यैकी पूजा अर। साडीका आँचल है त खोल्या हिरा लाल, गरिबी हटिगै तैकी होइग्यो मालामाल। लेखाइ पढाइ विद्वान बना चेलीबैनी यै बेला, कोइ जन गर्या संसारभरि चेलीबैनीलाई हेला। संसारमा सब ठुलो विद्या नै भइगयो, नपढी गुजारा गर्न्या जमाना गइगयो। कागताली नपढी भया कामी ल्याइथ्यो धन, छोरी बैनी स्कुल लाया जन दुखाया मन, छोरी बैनी स्कुल लाया जन दुखाया मन। केइ केइ करनी केइ केइ भर्नी, चिनाराम नेपालीजीको रचना थ्यो। बैतडी मेलौली देही गुइला जर्कुरिठाको जरमथलो, भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद भौती निको रचनाकीलाई चिनाराम नेपालीजीलाई। गीतमी एक कथा थ्यो, कथा भितरी सन्देश थ्यो। आखिरीमी एक हमले यो सन्देश पाया कि चेलीबेटीलाई लगै पढाहाल, चेलीनलाई लगै पढाहाल। पढायो भण्या पिछाडि हुन त मान्स आँखाले संसार धेकन्छ, तर विद्या भया पिछाडि संसार भितरीका सारा चिज आजि निकेरी स्पष्ट धेकन्छ। यो सन्देश थ्यो गीत भितरी। पढाया पिछाडि, शिक्षित भया पिछाडि मात्रै आबका दिनमी गुजारा लगै छ, साँच्चीमी लगै हो। यो जमाना विद्वानको जमाना छ, प्रतिस्पर्धाको जमाना छ। प्रतिस्पर्धाका जमाना भितरी जति मान्स टाठो बाठो भयो, जति मान्स चलाख भयो, जति बुद्धि विवेक तेज भयो, जति ज्ञानले भरिएको मान्स भयो, उति उइलाई सफलता स्वाट्टै मिलन्छे, हात पडन्छे, ऊ फल झट्ट पाउँछ। जसरी फल फड्काउन्या लगै जो लामो हुन्थ्यो, जैले सप्पैका मिथमी कुट्टो इस्या छोडिदियो, उसैका हडाइनी बरबर मान्स फल पडन्थ्या। तसरी है जो विद्वान हुन्छ, जो शिक्षित हुन्छ, जो पढे लेखेको मान्स हुन्छ, उइलाई लगै फल बरबर पाडबर आफै है झड्डान। यो सन्देश गीत भितर थ्यो। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई, खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले।
टिचर ड्रेसको साडी मात्तरी 800 मी।
हो, न्यू भुवनेश्वरी महेन्द्रनगरमी सरकारी शिक्षक ड्रेसको साडी मात्रै 800मी पाइन्छ।
शिक्षक ड्रेसको साडी, कुर्ता सुरुवाल, निजामती कर्मचारीको साडी, कुर्ता सुरुवाल, स्कुल कलेजका कुर्ता सुरुवाल ड्रेसकीलाई।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। श्रोता मित्र, अब हम कार्यक्रमका छाड्डी छाड्डी बारतिर छौँ। छाड्डी बार एक दुई रचना धै कति समेटी सकिनान। तीर्थ विरही भण्डारीजीको एक रचना छ। अच्याल इन्दौर युपी सहर भारतमी रैछन्। दोगडा केदार गाउँपालिका 6 सित्तड गैकुरा बैजाडा बैतडीका मित्र। चैतको उदासी मैना जन रोए बैना शीर्षक राखबर लेखराइछ रचना। बसन्त पालुरी आयो उदासिलो मैना, जन झाडै आँसुका धारा कठै मेरी बैना। चैतमा भिट्टाकी झान्या लैझान्या कोसेली, लागियो बसन्त ऋतु गई गयो होली। सुख दुःख सबैका भाग मानवका चोलामा, दिदीबैनी भिट्टाकी झान्या कोसेलो झोलामा। दिदीबैनी दुखारी हुन्नी भिट्टाकी नगया, इजबुवा भिट्टाकी जान्ना दाजुभाइ नभया। हरियाली मेलका बोट चैतमा फुलन्ना, माइती देश खेल्याका भूमि कसेरी भुलन्ना। बासली चैतकी न्याउली डाको छाडी छाडी, जन रोया पराया चेली कठै दैन लाडी। क्या राम्रो रंगिलो होलो गुराउँस फुल्न्या वन, चैतकी बाँसुली बज्या उदास होलो मन। इजुकी लडेली चेली पराईकी डोलीमा, माइती देश सम्झिन्या बेला गीत गाउने खोलीमा। माइती देश बिरानो हुनो मन कति रुनो हो, काजबार आयाका मैना उदास हुनो हो। दुखी मन उदास लाग्लो गीत बैरा गायाले, रुनी हो दुखारी चेली इजुका मायाले, रुनी हो दुखारी चेली इजुका मायाले। तीर्थ विरही भण्डारीजीको रचना थ्यो, युपी सहर भारत बठे लेखिराइथ्यो, दोगडा केदार गाउँपालिका 6 सित्तड बैजाडा बैतडीका मित्र। बहुत बहुत धन्यवाद तीर्थ विरही भण्डारीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कृष्णचन्द ठकुरी जिम्वालजीको एक रचना छ, नेपाल इसो भारत कसो भणबर लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी प्यौलडा बैतडीका मित्र अच्याल नयाँ दिल्ली भारतमी छन् रे वैबठे। कभै पिल्लर उपाड दिन्या, कभै काँडे तार, हमरा देशका नेता सबै हुक्काबार। कभै गोली चलाइ झाना सिमाना पार गरी, सिमाना बचाउनाकिलाइ जनता लाग्दा मरी। काँ थ्यो हाम्रो सीमा पैली, काँ रयो अच्याल, फरक्क नपड्ड्या होइगै तैपन बेच्याले। सिमाना पूर्वको टिस्टा, पश्चिमको काँकडा, काँ वीर काँ रया पुर्खा, नेपालको आँकडा। काँकडा है कस्याँ पुग्यो महाकाली ओडो, क्याकी टिस्टा क्या काँकडा महाकाली छोडो। महाकाली ओडो पुग्यो जसेरी तसेरी, आजभोल तै है लै इथ पुग्दाछ कसेरी। आजसम्म रयाको छ मेची महाकाली, केही दिनमा तोपन होलो मेची सेती आली। कैलै कति कैलै कति बेच्यो जाणन्छौ कि, आजभोलको बेच्याको हो तोलाई भणन्छौ कि। नुन तेल डिजेल पानी खनिज जति लैग्यो, यै मेरा देशको घुग्गु कब भन्छ होइग्यो। नदी नाला वन जंगल खोस्याको हिमाल, केइ नचल्ली यै घुग्गुकी बचाउन नेपाल। आफ्ना देशका बारे थोकाइ त जाणिहाल, यो देश लुटिन लाग्यो केइ माया माणिहाल, यो देश लुटिन लाग्यो केइ माया माणिहाल। कृष्णचन्द ठकुरी जिम्वालजीको रचना थ्यो। पञ्चेश्वर गाउँपालिका 3 बग्रेठी प्यौलडा बैतडीको जरमथलो, नयाँ दिल्ली भारत बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णचन्द ठकुरी जिम्वालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। रे हुक्का चिलिमलाई 8 बजिबर 5 मिनट बठ्याइ ऐलसम्म सँगै बसिबर सुणिदिया हुनाले तमलाई लगै भौती भौती धन्यवाद छ। थोक्काइ बेर पछा बीबीसीको नेपाली सेवा बठे ताजो ताजो समाचार इसै रेडियो बठे सुणिसकन्छ। मैले भण्या बिदाबारी माग्दु पड्डे भयो भोल 8 बजिबर 5 मिनट सम्मैकीलाई। भोल आजि इसरी है साहित्यिक रचना कोसेली ल्याइबर आउँलो, उज्यासम्मैकीलाई हात जोड्या नमस्कार।